मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ। यो रक गार्डनको प्रोटेक्सनको लागि जुन ग्याबिङ लगाउने काम भइरहेको छ।
अब कति होइन नचिनेकोले नि तपाईँहरूकै मिडियातर्फबाट नै चिनेर हामीलाई चाहिँ होइन अब के के पठाइदिनु पनि हुन्छ होइन।
हजुर हजुर ओहो
अब धरानमा जन्मेको मान्छेहरू होइन यस्तो चाहिँ देखेको थिएन होइन, यस्तो नेताहरू होइन देखेको थिएन।
हजुर, यस्तो नेता, यस्तो जनप्रतिनिधि, हजुर
हामीले सबै कुरो चाहिँ भोग्यौँ है। अब उहाँ आएर हामीले अब के भन्छ अब थानासाना धाउने इनोरासँग धाउने पनि हामीले जान्यौँ होइन।
हजुर,
अब पाहाहरू होइन, किनकि यो त लोप हुँदैछ नि त पाहाहरू।
हो हो,
अनि यो कुरोलाई पनि अहिलेको जेनेरेसनलाई पनि अलिकति क्युरियोसिटी होस् होइन, परबाट चिनिनको लागि त फरक हुनु पर्यो नि आफू होइन, त्यो हुनको लागि त फरक तरिकाले काम गर्नु पर्यो।
फरक ड्रेसहरू छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार, स्वागत छ क्लिक तामाङ युट्युब च्यानलमा। र अहिले म आइपुगेको छु श्रम संस्कृति पार्क क्षेत्र। यो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो फ्लावर ब्रिज सर्दुको। र म अहिले यो एसएनएस पार्कको पनि यो सर्दु खोलातर्फ मितेरी पुलतर्फ जाने बाटोमा जाँदैछु। अहिले यो रक गार्डनतर्फ छु म। एसएनएस पार्क पनि माथि आइसकेको छु। पछाडिको ब्याकग्राउन्ड तपाईँले देख्नुहुनेछ रोज गार्डन। र आज म यो क्षेत्रमा आउनु कारण चाहिँ यहाँ श्रमदान, मेरो हर्क साम्पाङज्यूले 2 बजे श्रमदानको लागि आह्वान गर्नुभएको छ। पारी एसटिएस रक गार्डन तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको छ। यहाँनिर श्रमदाताहरू 2 बज्नुभन्दा अगाडिदेखि नै आएर धमाधम त्यहाँनिर चाहिँ ग्याबिङ लगाउने काम गरिराख्नु भएको छ। श्रमदानमा व्यस्त हुनुहुन्छ उहाँहरू। मेयरज्यूले 2 बजेको लागि चाहिँ आह्वान गर्नुभएको थियो। 2 बजे पछाडि चाहिँ उहाँ आउनुहुन्छ। अहिले ठ्याक्कै 2 बज्यो। अब मेयरज्यू केही क्षणमा आउनुहुनेछ, कार्यालयमा हुनुहुन्छ अहिले। तर 2 बज्नुभन्दा अगाडिदेखि नै यहाँनिर श्रमदान सुरु भइसकेको छ। दर्शक महानुभावहरू पृष्ठभूमि देखिराख्नु भएको छ। यहाँको अन्य थप अपडेटहरू तपाईँहरूलाई म गराउनेछु, हेर्दै गर्नुहोला। यो मितेरी पुल जुन निर्माण सम्पन्न भइसकेको छ, तर यो पूर्ण रूपमा सञ्चालनमा अथवा चाहिँ यसको औपचारिक रूपमा चाहिँ उद्घाटन हुन बाँकी छ। दर्शक महानुभावहरू, केही समय पछाडि यो पक्कै पनि सञ्चालनमा आउनेछ। र दुईवटा गार्डनहरू, रक गार्डन र रोज गार्डनलाई यसले भौतिक रूपमा नै जोड्नेछ। हामी घुमेर यहाँ आइराख्नु पर्ने छैन। र यो पारिपट्टि हामीले देखिरहेको छौँ रोज रक गार्डनको प्रोटेक्सनको लागि यहाँनिर ग्याबिङ लगाउने काम भइसकेको छ। यतिवटा त लागिसकेको छ। यता अझै यो ग्याबिङ बुन्ने काम, तयारी गर्ने काम पनि धमाधम भइरहेको छ। यहाँ थुप्रै म देखिरहेको छु। यहाँ विशेष गरी खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरू हुनुहुन्छ अहिले। श्रमदाताभन्दा अलिक बढी उहाँहरू हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। श्रमदाताहरू पक्कै पनि अब आउनुहुनेछ। मासतिर जुन रक गार्डनको चिल्ड्रेन पार्कमा केही क्षति पुगेको थियो, त्यो ठाउँलाई अहिले अत्यन्तै बलियो सुरक्षित बनाइसकिएको छ। र अहिले यो दक्षिणतर्फ, यो मितेरी पुलभन्दा दक्षिणतर्फ पनि केही जोखिम भएको हुनाले यहाँ पनि पानीले कटान गर्न नसकोस् भनेर अथवा बाढीले कटान हुन नसकोस् भनेर जोगाउनको लागि धमाधम अहिले यहाँनिर ग्याबिङ लाउने काम भइरहेको छ। यो अत्यन्तै आवश्यकता पनि थियो, आवश्यक पनि थियो दर्शक महानुभावहरू, किनभने तपाईँले यो बाढी आएको बेलामा देखि नै सक्नुभएको छ पानी झन्डै झन्डै होइन यो टहरा मतलब हटसम्म पनि पुग्ने गरेको थियो। त्यो चौतारा जुन छ फलैजाहरू त्यहाँसम्म पनि पुग्ने गरेको छ। यो जुन सर्पको छ यो मूर्ति कुदिएको यो ढुङ्गामा, त्यहाँ यसलाई पनि माथि, यो माथिबाट पनि बाढी गएको थियो, त्यति उर्लेर आएको थियो। त्यसले गर्दाखेरि यो रक गार्डनमा बनेका संरचनाहरूले जोगाउन अति नै आवश्यक थियो, जसले गर्दा यहाँनिर श्रमदान अभियान निरन्तर चलिरहेको छ। दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ। यो रक गार्डनको प्रोटेक्सनको लागि जुन ग्याबिङ लगाउने काम भइरहेको छ रोज गार्डन, रक गार्डनमा सत्य धरानी समूहको नेतृत्वमा बनेको, श्रमदानबाट बनेको, विभिन्न दाताहरू देश विदेशबाट सहयोग गरेर निर्माण सम्पन्न भएको यो रोज गार्डनलाई, रक गार्डनलाई माफ गर्नु होला, रक गार्डनलाई जोगाउनको लागि र आजको 2 बजे पछाडि पनि आजको दिनमा पनि उहाँ यहाँ आइपुग्नु भएको छ। हामी देखिरहेका छौँ अरू सत्यधारी समूहको दाईहरू पनि आउनुभएको छ।
श्रम संस्कृति पार्क धरानको पर्यटनमा अत्यन्तै महत्त्वपूर्ण एउटा भनौँ न पर्यटकीय गन्तव्य बन्न सफल भएको छ। दर्शक महानुभावहरू, अहिले धरानको पर्यटन चहलपहल भनेको यही श्रम संस्कृति पार्क क्षेत्रमा छ। धरान घुम्न आउनुहुने जति पनि महानुभाव हुनुहुन्छ, पर्यटकहरू आन्तरिक होस् चाहे होइन धरानबाट बाहिरबाट होस्, श्रम संस्कृति पार्क क्षेत्रमा नै श्रमदानबाट बनेको यो पार्कहरू हेर्नको लागि नै आउनुहुन्छ। यो एकदमै गर्वको कुरा छ दर्शक महानुभावहरू। र एउटा निकै अनुपम एउटा कार्य जनताले बनाएर सरकारलाई हस्तान्तरण गरेको पार्क श्रम संस्कृति पार्क, चाहे रक गार्डनको कुरा गरौँ, चाहे रोज गार्डनको, एसएनएस चौतारीको भनौँ, माथि आर धरानको पनि आरको मूर्ति चाहिँ बजेटबाट बनेको, तर त्योदेखि बाहेक अन्य संरचनाहरू त्यहाँ जे जति बनेको छ त्यो सबै श्रमदानबाटै र विभिन्न दाताहरूबाट बनेको छ। दिदी नमस्ते, के काम भइरहेछ आज यता?
हाम्रो यो साफसफाइ हो झाँक्री दहको, सक्यौँ अब त।
हजुर, ए झाँक्री द सरसफाइ गरिसक्यो।
अघि नै हामी कति बजी, मोटामोटी 11 बजी चाहिँ आइसकेको थियौँ।
ए जाउँ न दिदी, हेरौँ न त कस्तो बनाउनु भएछ तपाईँले।
अब कस्तो छ यति मात्रै हो, अनि माथिको मजाले गऱ्यौँ होइन,
हजुर, ओहो, भनेपछि यो उद्घाटनको तयारी हो दिदी अब?
मतलब मोटामोटी यही हो।
हजुर, ए आहा, ल यो यहाँ लेउहरू थियो होइन पानीले गर्दाखेरि, अरू के के थियो दिदी यहाँनिर, कस्तो थियो?
हजुर, पानीले गर्दा
म त निकै दिन यता नआएको।
यहाँ केही थिएन, अलिक मैलाहरू चाहिँ थियो क्या यहाँ, सबै के केहरू थियो यता सबै होइन।
हजुर, हो त्यही त, कति राम्रो सफा गरिदिनु भएछ यो बाटो पनि।
अहिले सबै पन्साएको थियौँ हामीले।
हजुर
अब मोटा धेरै जसो चाहिँ सक्यो हाम्रो।
हजुर, आहा, यो कति राम्रो यहाँ, यो के भन्ने यो धोतीहरू?
अब धुप्पी हो, तर यसको ठाउँ चाहिँ यहाँ होइन होला, राणाहरूले के गर्नुहुन्छ भने
ए हजुर, हो,
अब हामी चाहिँ आज अलिअलि हाम्रो खाएर अनि पारी फेरि एकछिन जाउँ भनेको ग्यादरिङको लागि।
त्यो ग्यापिङ बुन्नको लागि। हजुर, दिदी, अनि धरानको कामहरू, धरानमा भएको अभियानहरू कस्तो लागिरहेछ तपाईँलाई? हुन त तपाईँ आफै पनि श्रमदाताको रूपमा आउनुहुन्छ निरन्तर होइन, तर त्यो अनुभव बताउँदाखेरि।
हाम्रो लागि त अब खुसीकै कुरा हो नि होइन, एकदम खुसी लाग्छ नि।
हजुर हजुर,
यहाँ अब यसरी हामीले श्रमदानमा सबै काम गरिरहेको छौँ होइन, अब सरकारको पैसा परेको छैन,
हजुर,
खुसी लाग्छ। अनि अब हामीले पनि अब सक्दो टाइम दिइरहेको छौँ होइन, सकेको जति चाहिँ।
हजुर हजुर,
अब नसक्दा बेग्लै कुरो हो आफ्नो, अनि सक्दा चाहिँ हामी भ्याएसम्म चाहिँ हामी आउँछौँ नै।
भ्याएसम्म होइन? तर मन हुँदाखेरि चाहिँ फेरि भ्याइँदो रहेछ होइन दिदी?
अलिकति मन पनि हुनु पर्यो, मन छ भने अब कता के हो त्यो मिलाउनु पर्यो अगाडि नै, हामीले त्यसरी गर्छौँ।
हजुर, मिलाउन हजुर,
अब यहाँ काम भनेको सधैँ चाहिँ हुँदैन होइन, अहिले त अलिक कम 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 हुँदै गएको हो।
हजुर हजुर,
अब पानीले गर्दा अब कति रोकेर पनि। अनि अब यो चाहिँ मोटामोटी सक्यो, यो सकेपछि अलिक हामीलाई पनि ढुक्क हुन्छ, यो सकिन्छ। त्यहाँदेखि अब महन्त क्षेत्र छ,
हजुर, त्यहाँ चाहिँ अहिले काम थाती नै छ त्यहाँनिर।
अहिले छैन, किन पानीले गर्दाखेरि त्यो बालुवाहरू माथि लगेर होइन, त्यो उयोहरू के भन्छ त्यो पोखरादेखि लिएको ढुङ्गाहरू चाहिँ होइन पुरै ओछाउनु पर्ने हुन्छ, अनि त्यो चाहिँ अहिले भएको छैन।
हजुर, हजुर।
अब कामहरू त त्यही त।
दिदी, अनि यो यस्तो कामहरू गरिरहँदाखेरि होइन, अब यहाँ तपाईँहरूले गरेको कामको प्रशंसा चर्चा होइन, अब विश्वका विभिन्न मुलुकहरूमा भएका नेपालीहरू माझमा छ, धरान र धरानीहरू माझमा मात्रै होइन होइन,
हजुर, हजुर,
र त्यहाँबाट प्रशंसाहरू आइरहन्छ, तपाईँहरूलाई कति आफन्तहरूले पनि भन्नुहुन्छ होला होइन, कस्तो फिल हुन्छ त्यतिखेर यो कामहरू गरेको प्रशंसाहरू सुन्दा?
हजुर, खुसी लाग्छ नि। अब कति होइन नचिनेकोले नि तपाईँहरूकै मिडियातर्फबाट नै चिनेर हामीलाई चाहिँ होइन अब के के पठाइदिनु पनि हुन्छ होइन, अब जिन्सी सामानहरूदेखि सबै अब पैसाहरू पनि पठाइदिनु हुन्छ, अनि एकदम खुसी लाग्छ।
हजुर हजुर,
अनि उहाँहरूको त्यस्तोले गर्दा पनि हामीलाई चाहिँ जाँगर चाहिँ धेरै चल्दो रहेछ क्या,
हजुर,
अनि मजा आउँछ काम गर्नु पनि हामीलाई।
हजुर,
अब हामीले त गर्मी यस्तो भनेर घर बस्ने स्थिति नै छैन अहिले। अब गर्मी भने यहाँ तर यो ठाउँमा त अलिक शीतल पनि हुन्छ है, तर बरु अब हाम्रो त्यतातिर अलिकति गर्मी हुन्छ, यता त अब शीतलै हुन्छ राम्रो।
हजुर, घाम होस् पानी होस् तपाईँहरू होइन श्रमदानमा आइ नै राख्नुहुन्छ।
आइरहेको छु नि। अब कोही बेला अब होइन उता पानी पर्छ, यहाँ परेको हुँदैन, अनि त्यसले गर्दा आउँछौँ हामी।
हजुर, एकदमै। अनि अब यसरी मेयर हर्क साम्पाङ निर्वाचित भएपछि जनतासँग यसरी हामी आफैले भोट पनि दियौँ उहाँलाई, अहिले श्रमदान पनि दिइरहेका छौँ होइन।
हजुर हजुर हजुर
अब तपाईँहरूले त कतिले त डोनेसन पैसा पनि अभियानहरूमा दिइराख्नु भएको छ, यो के भयो जस्तो लाग्छ कि अहिले धरानमा होइन?
हजुर।
यो त अचम्म हो नि, भोट पनि दिने, नोट पनि दिने होइन?
भोट त अब प्रायः जसो धेरैले दिएन होला, मैले पनि दिएन नै भनौँ न।
हजुर,
अब त्यति चिनिएको पनि थिएन होइन, अनि दिइनँ नै मैले पनि, अब अरूलाई नै दियो।
हजुर, प्रश्न भन्दाखेरि हजुर
अब त्यही त, यो चाहिँ अब एउटा धरानको भाग्य नै भन्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अझसम्म यसरी अब खटेकोहरू चाहिँ हामी अब धरानमा जन्मेको मान्छेहरू होइन, यस्तो चाहिँ देखेको थिएन होइन, यस्तो नेताहरू होइन देखेको थिएन।
हजुर। यस्तो नेता, यस्तो जनप्रतिनिधि। हजुर।
जस अब हामी यो एजमा आइसक्दाखेरि हामीले सबै कुरो चाहिँ भोग्यौँ है। अब उहाँ आएर हामीले अब के भन्छ, अब थानासाना धाउने, इनोरासँग धाउने पनि हामीले जान्यौँ होइन।
हजुर, मुद्दा मामिला कानुनसँगको झमेलाहरू थाहा पाइयो।
अनि मुद्दा मामिला पनि अनि खट्यौँ होइन। अब श्रमले गर्दाखेरि यस्तो विकास हुँदो रहेछ होइन, यस्तो ठाउँ राम्रो हुन्छ भन्ने पनि हामीले थाहा भयो नि त।
हजुर हो।
हामीले त्यतिकै बसेर त जीवन बिताइरहेको थियौँ भनौँ न, मोटामोटी कसैको लागि त्यस्तो इम्पोर्टेन्ट कामै गरेको थिएन।
हजुर।
अनि अब व्यवहारहरू पनि अब जे होस् हामीले त्यो अब अस्तिको मेलातिर होइन हामीले दोकान सोकान पनि राख्यौँ होइन।
हजुर हो, व्यापार पनि गर्न अब अनुभव लिउँ भनौँ न। हजुर।
व्यापार पनि गर्नु अनुभव लियौँ हामीले। अनि अब साथीभाइ पनि अलिक यति थुप्रो छ है हाम्रो, अब देश विदेशमा पनि होइन, अब साथीभाइहरू हुन्छ, उहाँले पनि सम्झिनुहुन्छ।
हजुर।
यहाँ पनि हामीले अब हाम्रो पहिलाको साथी सीमित भन्दा अहिले कति गुणा धेरै छ नि अहिले त, कहाँ कहाँको कहाँ कहाँको अहिले त राम्रो छ, रमाइलै छ।
दायरा बढ्यो, धेरै साथीभाइहरू भयो। हो हो हो। ए त्यही त। जे होस्, अर्को कुरो चाहिँ मलाई एकदमै क्या, जस्तो अहिले स्वतन्त्र दिदीबहिनी समूहको नाममा जुन गृहिणी दिदीबहिनीहरू तपाईँहरू होइन सामाजिक काममा यसरी विकासको काममा पनि आउनु भएको छ, अर्को तपाईँहरू सङ्गठित पनि हुनु हुँदैछ होइन।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ त्यो चेतना जाग्दै गएको होइन तपाईँहरूमा भन्ने अर्थमा पनि हामीले बुझ्नु पर्यो नि होइन। किनभने पहिले त तपाईँहरू अब घर व्यवहारमै सीमित हुनुहुन्थ्यो होला, परिवारभित्रै हुनुहुन्थ्यो होला।
त्यति नै हुन्थ्यो।
हजुर।
अब अलिअलि यता हामी पहिला चाहिँ अब यस्तो साई मन्दिरहरू चाहिँ जान्थ्यौँ हामी त्यतिखेर होइन।
ए हजुर हजुर।
अनि पछि चाहिँ अब साथीहरू सबैजना कता कता गएपछि चाहिँ त्यता पनि अलिक अब जानु छोडियो भनौँ न।
हजुर।
अनि अहिले चाहिँ अब यतै रमाइलो छ।
जे होस्, दिदीबहिनीहरूलाई महिलाहरूलाई जागरुकता पनि बनाउनु भयो मेयर साहबले होइन।
एकदम जागरुकता बढाउनु भयो नि।
ओहो, अहिले त तपाईँहरू त राजनीति भन्ने चिजलाई पनि बुझ्न थाल्नुभयो।
अब हुन त मलाई अलिअलि इन्ट्रेस्ट चाहिँ लाग्थ्यो होइन, बुझ्नुपर्छ भन्ने चाहिँ थियो, तर अब यति साह्रो राजनीतिक हुन्छ भनेर त थाहा भएको थिएन क्या होइन।
हजुर।
यति साह्रो अहिले त अब हामीले के त्यो नगरपालिकामा प्रत्यक्ष जस्तै होइन, हामीले लाइभहरू अब युट्युबमा सबै हामीले भेट्छौँ होइन।
हजुर, लाइभ पनि देख्नुभयो। हजुर।
अब के कस्तो रहेछ यहाँको स्थिति भन्ने हामीले सबै थाहा भयो नि त।
ओहो, विकास।
पहिला पहिला हामीलाई थाहा हुँदैन थियो, यस्तो केही थाहा हुँदैन थियो।
ओहो। हजुर।
यत्रो वर्ष त हामीलाई केही त थाहा थिएन, त्यस्तो थियो।
पक्कै पनि विकासको बहस कसरी गर्दा रहेछन् हाम्रा नेताहरूले, जनप्रतिनिधिहरूले भन्ने पनि प्रश्न भयो होइन।
हजुर।
कार्यपालिकामा कस्तो कस्तो एजेन्डामा कसरी छलफल हुँदो रहेछ भन्ने पनि थाहा पाइयो
थाहा पाइयो नि आमामा है। अब त
र काम गर्न खोज्दाखेरि के के हुँदो रहेछ भन्ने झन् प्रश्नै भयो तपाईँहरूलाई होइन।
प्रश्नै भइसक्यो अब त। अब त्यो मान्छेले मुखले भनेर मात्रै हुँदैन रहेछ नि त होइन, व्यवहारमा देखाउनु पर्यो नि त उहाँहरूले हामीलाई जनताको लागि त, मुखले मात्रै गर्छु भनेर त भएन रहेछ नि त।
हजुर हजुर। हो हो।
अनि
पक्कै पनि।
हजुर
अब एउटा गृहिणी महिला दिदीबहिनी हो, विकासको संवाहक भन्छ नि होइन, विकासको पनि नेतृत्व तपाईँहरूले गर्नुभयो, किनभने रोज गार्डन बनाउनु भयो तपाईँहरूले, मौनता बनाउँदै हुनुहुन्छ।
हजुर हजुर सबै साथीहरू मिलेर हामी दिदीबहिनीहरू सबै मिलेर गरेको छौँ।
यदि हर्क साम्पाङ निर्वाचित नभएको भए यी सबै यस्तो कामहरू हुँदैन थियो है तपाईँहरूको।
हुँदैन थियो, के हुन्थ्यो र खै, त्यो त अब सपनामा पनि सोचेको थिएन नि त यो हुन्छ भनेर। हामीले त सपनामा पनि सोचेको थिएन अब यो धरानको विकास यसरी हुन्छ भनेर।
हजुर।
अब तर नेताहरूले होइन, कति नेताहरू चेन्ज हुँदै गयो होइन।
हजुर
अब उहाँहरूले मुखले त भन्ने पहिला पहिला, तर काम त केही पनि गरेको देखिएन नि त।
हजुर।
अनि त्यो हामीलाई आशा त थिएन है, उहाँले जित्दा पनि अब आशा त थिएन नै भनौँ न, तर उहाँले गरेरै देखाउनु भयो।
पक्कै पनि। हजुर। एकदमै खुसी लाग्यो दिदी तपाईँसँग कुरा गर्नु पाएँ।
ल हुन्छ, मेरो नाम पार्वती राई, धरान 18।
र तपाईँले आफ्नो नाम पनि भनिदिनुहोस् त, ठेगाना पनि। हजुर, नमस्ते दिदी।
हस्, नमस्ते, धन्यवाद।
पार्वती दिदीसँग एकदमै महत्त्वपूर्ण रमाइलो कुराकानी गऱ्यौँ हामीले। र यो झाँक्री दह उहाँले एकदमै सरसफाइ गरेर यति चिटिक्कको बनाउनु भएको रहेछ यहाँनिर। यहाँ झाडीहरू थियो, एकदमै झारहरू के केहरू थियो यहाँनिर होइन, चिटिक्कको भएछ अहिले। यो ठुलो एउटा पाहा, यहाँ माथि झाँक्री, यहाँ अरू के के संरचनाहरू बनेको छ।
अब त पाहालाई सोद्धा भइहाल्यो नि, उसले भनिहाल्छ नि आफै, म पाहा हो।
अनि अब यहाँनिर हाम्रो रामदाई पनि हुनुहुन्छ, जसको परिकल्पना, जसको सोचले मूर्त रूप लिएको छ यो झाँक्री दह। यो झाँक्री दह पहिले रामदाईले मलाई एकचोटि देखाउनु हुँदा यहाँ माथिबाट चाहिँ एउटा सानो खोल्सी मात्रै थियो यहाँ, अब अहिले यस्तो दामी ठाउँ बन्यो होइन, राम्रै। यो परिकल्पनाको बारेमा कुरा गरौँ न, यो तपाईँको सोच कसरी आयो?
यो अब यस्तो हामीले यो संस्कृति पार्क चाहिँ विशुद्ध पर्यटन र पर्यटकहरूलाई लक्षित होइन, हाम्रो यो कन्सेप्ट भएको कारणले गर्दाखेरि अब यहाँ आउने पर्यटकहरूलाई विभिन्न किसिमको होइन यहाँनिर चाहिँ इङ्गेज हुने केही निर्माण पूर्वाधारहरू बनाउँ भन्नु थियो।
हजुर हजुर।
त्यो भएर सुरुमा एसएनएस चौतारा बनाइयो होइन, त्यस पछाडि रोज गार्डन भयो।
रोज गार्डन।
रोज गार्डन पछाडि चाहिँ ठाउँहरू थियो, किनभने यो यहाँ भइरहेको त्यो फोहोर ठाउँहरूलाई हामीले सरसफाइ पनि गर्नु थियो होइन। त्यहाँ अनि सरसफाइ गरिरहँदा त्यहाँ केही यसो आकृतिहरू राखिदियो भने पर्यटकहरूको लागि एउटा इमेज हुने ठाउँ होस् भनेर गर्दाखेरि के बनाउने भन्दा त अब यो एउटा इतिहास झल्काउनको लागि हामीले त्यहाँ चुल्हाहरू बनायौँ होइन, त्रिभुवनको स्ट्याचुहरू बनायौँ, चौतारा बनायौँ।
हजुर।
भनेपछि अब अलिकति लोप हुँदै गएको चिजहरू के के छन् त भन्दाखेरि एउटा मिथकीय भन्न नै भए पनि अहिले त्यो कथाको रूपमा पनि अहिले त कहीँ आउँदैन नि त त्यस्तो होइन।
आहा।
पहिला त नत भने गाउँघरतिर त यसो कुरा गर्नु बित्तिकै यसो बसेर होइन कुरा गर्नु बित्तिकै झाँक्रीको होइन यस्तै बनझाँक्रीको कुराहरू आउँथे होइन, तर्साउने कुराहरू आउँथे, त्यस्तै त कुरो बढी हुन्थ्यो होइन।
छैन। बनझाँक्रीको कुरा आयो त हो। हजुर।
अनि त्यो चिजहरू हराइराखेको। अनि अहिलेको पुस्ताहरूले त अब झाँक्री यो दहहरू त होइन, अब दह भनेको के हो भनेर बुझाउनुलाई पन भन्नुपर्ने हुन्छ होइन।
के हो भन्ने नि। हो।
अब भइसक्यो, त्यस्तो भइसक्यो नि त। अनि अब पाहाहरू होइन, किनकि यो त लोप हुँदैछ नि त पाहाहरू।
हो हो।
अनि यो कुरोलाई पनि अहिलेको जेनेरेसनलाई पनि अलिकति क्युरियोसिटी होस् होइन, के रहेछ त भनेर भन्ने बुझाउनु खोजेको। अनि यसलाई देखाएर पर्यटकहरूलाई यसो भुलाउन होइन, एकछिन भुलाउन पाइयो भने पनि ठुलो कुरो हो क्या पर्यटनको लागि चाहिँ।
पक्कै पनि।
अनि पर्यटनको लागि त पूर्वाधार आवश्यक छ। पूर्वाधार भएपछि भिड हुनु पर्यो होइन, भिड भएपछि भिडबाट चाहिँ हामीले चाहिँ इन्कम जेनेरेट गर्ने हो नि त, विभिन्न माध्यमबाट, भात खुवाएर होइन, गाडी चढाएर, देखाएर होइन, बसाएर होइन।
हजुर। खाजा खुवाएर।
अब यहाँ त हुन आएर त बस्ने नै हो चौतारामा, चौतारामा बस्नु भने पैसा त तिरेर आउँछ नि त होइन।
हजुर। हो।
त्यसले गर्दा हाम्रो नगरलाई त्यो एउटा स्रोत बन्ने भयो। अनि त्यस्तै केही बनाउन भनेर गर्दाखेरि मैले एउटा कन्सेप्ट चाहिँ अब झाँक्री पाहा भने चाहिँ अलिक त्यस्तै त्यस्तै खालको चट्टानी होइन, अथवा अलिक खोज जस्तो नै खोजिरहेको थिएँ।
खोच जस्तो, भिर जस्तो।
मैले चाहिँ खास त्यो ढुङ्गै खोजिरहेको थिएँ क्या त्यो, यो त तर पुरै छोपिएको थियो।
हजुर। ए।
अनि एक दिन यसो त्यो झ्याम्पल लिएर ठोक्दाखेरि त ढुङ्गाको आवाजहरू आयो क्या यहाँ।
हजुर।
ओहो लु यहाँ हुने रहेछ भनेर सफा गर्दै गएपछि त देखियो नि त यो ढुङ्गा छ नि बसेको, यो बिचमा चाहिँ यो बाढीले खोलेर लगिदिएको रहेछ।
हजुर। हजुर।
यहाँ चाहिँ खोल्ची जस्तो थियो होइन। अनि यहाँ फोहोर फाल्ने बियरको बोरै बोरा थियो यहाँ होइन। यो तलबाट सबै खाल्टो यहाँ होइन, त्यो पुरियो।
हजुर।
त्यसै यो निस्क्यो।
ओ।
निस्किसकेपछि यसलाई त केही रूप त दिनु पऱ्यो नि त होइन भनेर अनि झाँक्री दह चाहिँ त्यो एउटा मिथकीय हो, तर पनि अलि सुन्दाखेरि झाँक्री भन्दाखेरि अलिकति होइन अलिक फरक सुनिन्छ नि त होइन, अनि युनिक जस्तो पनि भनेर अनि यसरी आएको हो क्या यो।
एकदमै। ए।
अनि अब यसलाई पनि फेरि अब 15 रुपियाँ त तिरेर छिर्छन्, तिरेर फेरि यहाँ पनि मनोरञ्जन गर्दा पनि तिरुन्न भनेर अनि यो कोइनको ल्याएको हो क्या।
ए,
2000 कोइन साटेर ल्याइसकेको छु होइन,
2000 रुपियाँको कोइन? ए, तयारी भइसक्यो दाइ?
भइसक्यो।
ओहो।
अनि 15 रुपियाँमा 7वटा पाइन्छ कोइन।
कोइन।
त्यही इन्ट्री फी कि बराबरै हो होइन।
हजुर। त्यो चाहिँ एउटा थप इन्टरटेन, एउटा एक्टिभिटिज भनौँ न।
7 दुना चाहिँ 14 हुन्छ, तर 15 रुपियाँ पर्छ यसको लागि चाहिँ।
ए, भनेपछि 1 रुपियाँ बढी 2 रुपियाँ खालको कोइन हो?
अनि त्यसो गरेर त्यहाँ न्यूनतम 15 रुपियाँको किन्नु पऱ्यो, 7वटा कोइन किन्नु पऱ्यो न्यूनतम।
हजुर। ए।
त्यहाँबाट ल्याएर यहाँ लगाउने हो। अनि त्यो एउटा पाहा चाहिँ आ गरेको छ नि, त्यो चाहिँ माथिबाट फाल्दाखेरि त्यहाँ जसको पाहाको मुखभित्र थिएछ ऊ चाहिँ अब
ए, अलि lucky person.
luckiest day lucky person भन्ने नै अब त्यो एउटा मान्छेलाई त्यो खुसी, अब खुसी कसरी बनाउने भन्ने कुरोहरू हुन्छ नि।
हजुर। ए। हो।
मान्छेलाई खुसी बनाउनु जतिको गाह्रो त केही पनि होइन होइन, तर पनि यस्ता यस्ता के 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 राखिदिएर ठिकै रहेछ है भन्नेसम्म त बनाउनु पऱ्यो नि त।
एकदमै। पक्कै पनि।
अब यहाँ करोडौँ लगानी गरेर पार्क बनाएछन्, अनि के बनाएको भन्छन् जसले पनि क्या त। हुनु त त्यो भन्दैनन् होइन, बाहिर त्यसरी एक्सप्रेस गर्दैनन्। जसले त्यो कन्सेप्ट बनायो त्यही मान्छे जाँदा त्यो खुसी चाहिँ हुँदैन होइन।
हाम्रो अरूतिर भएको पार्कहरू हेरेर।
अरू बेला पार्कमा जाँदा नि यो चाहिँ ग्यारेन्टी हो, जसले कन्सेप्ट बनायो नि ऊ पनि खुसी हुँदैन क्या।
हो हो, एकदमै।
अब त्यस्तो बनाइएको छ। त्यो भएको कारणले गर्दाखेरि अब हामी त त्योभन्दा फरक गर्नुपर्छ भन्ने हो नि त। अब अहिले हर्क साम्पाङको पोलिटिक्स भनेको त एज it is नै होइन क्या, त्यो भएर नै द्वन्द्व बढेको चाहिँ होइन, द्वन्द्व बढेको चाहिँ अनुहारले होइन क्या, हर्क साम्पाङको अनुहार हर्क साम्पाङ भएर होइन क्या।
हजुर। हो।
जुन प्रक्रिया छ नि पुरानो राजनीति गर्ने परम्परागत एउटा राजनीतिक होइन त्यो, र हर्क साम्पाङले गर्ने राजनीतिक भास्ट डिफरेन्स छ क्या होइन।
द्वन्द्व चाहिँ यसको हो खासमा।
द्वन्द्व चाहिँ यसको हो क्या।
हो।
अनि हर्क साम्पाङ एक्सन ओरिएन्टेड छन् होइन, पुराना दलहरू चाहिँ
हो।
प्लानिङ गर्छन्, प्लानिङ भव्य छ नि। अब धेरै वर्ष अगाडि नै बेनीमा रेल स्टेसन बनिसकेको होइन, केरुङबाट सर आउँदाखेरि अनि त अब पोखरा हुँदै आउँदाखेरि होइन, बेनीको बारे त के भन्नु पर्ला होला भनेर अब म प्रश्नै भनेको छैन होइन, यो त स्टेसन हो भन्दाखेरि होइन, हो त्यसरी क्या त्यो सपना मात्रै बाँड्ने खालको उहाँहरूको चाहिँ भयो क्या राजनीति नि।
त्यसलाई व्यवहारमा उतार्ने, एक्सनमा जाने काम भएन।
एक्सन ओरिएन्टेड छैनन् क्या, प्लानिङ ओरिएन्टेड मात्रै छ। त्यो भएको कारण त्यही ठ्याक्क विपरीत छ।
त्यसको ठिक विपरीत हर्क साम्पाङ चाहिँ।
अनि हामीले पनि उनीहरू जस्तै गऱ्यौँ भने त हामीलाई चिन्ने कसरी त होइन। जस्तो कुनै स्कुल कलेजतिर एउटै ड्रेस हुन्छ, परबाट हेर्दाखेरि कसले चिन्ने त यो है भनेर होइन, होइन। त्यो भएको हुनाले परबाट चिनिनको लागि त फरक हुनु पऱ्यो नि आफू होइन।
फरक ड्रेसहरू छ।
त्यो हुनको लागि त फरक तरिकाले काम गर्नु पऱ्यो, त्यो फेरि पब्लिकको नजरमा पर्नु पऱ्यो। त्यो पब्लिकको नजरमा अहिले परिरहेछ र त यसो गर्ने भन्ने बित्तिकै अहिले पैसा आउनु थालिहाल्छ।
हो, एकदमै एकदमै।
प्लानिङ मात्रै यति हामीलाई अहिले त छ नि अग्रिम के छ योजना भन्नुहोस् है, हामी भन्नुहोस् है, भन्नुहोस् है भन्नेहरू हुनुहुन्छ क्या अहिले थुप्रो हुनुहुन्छ नि। त्यसरी नै हामीलाई पनि त्यो ऊर्जा मिलिरहेछ। अनि हामीलाई पनि यदि हामीलाई पनि उहाँले सपोर्ट नगर्दा हामी पनि सायद प्लानिङ मात्रै गर्थ्यौँ होला नि त होइन। तर हामीले गरेको प्लानिङ चाहिँ उहाँहरूलाई चाहिँ राम्रो लाग्यो होइन, जायज लाग्यो, त्यहाँदेखि उहाँहरूले चाहिँ सपोर्ट गर्यो क्या हामीलाई। अनि यसरी यो चाहिँ फिजिकल्ली बनिए यो चिजहरू होइन। अब बनिसकेपछि त अब यो झाँक्री दह मैले अब होइन, म झाँक्री दह बनाउँछु भन्दै मैले भनेको भए गफ मात्रै लाग्यो, मैले यो कुरो कथा मात्रै गरेको भए चाहिँ यो कहाँ बन्थ्यो त।
बन्नै थिएन त एकदमै।
झाँक्री दह बनाउनु पर्छ भने बिना एक रुपियाँ पनि यसको लागि बजेट थिएन।
थिएन सुरु हो त, किनभने रोज गार्डन नै कम्प्लिट भइसकेको थिएन क्या त्यतिखेर तपाईँले परिकल्पना गर्दा होइन त।
अनि सुरु गरिहाल्यौँ होइन। सुरु गरेपछि सबैले अब बनिँदै गयो, थप्दै जानुभयो, थप्दै जानुभयो होइन। अनि हो यसरी यो बनिँदैछ क्या। अब यो यसलाई चाहिँ पार्ट अफ रोज गार्डन बनाउने भएको हुनाले अब यहाँ चाहिँ हामीले यहाँ ब्लक गरेको छौँ, यहाँभन्दा उता जानु पाइएन होइन।
हजुर। ए, यहाँबाट उता जान पाइएन। हजुर।
यो चाहिँ पार्ट अफ रोज गार्डन। अब त्यहाँ माथि पनि अब पछि एक्सेस खोलिदिन्छौँ, यहाँसम्म आउनु पाइयो होइन।
ए हजुर।
यो शिलालेख हो यहाँ, यहाँ माथि एउटा पोइन्ट फाल्न सक्यो, यहाँ पनि आएर हेर्न सक्यो, यहाँबाट उता जानु पाइएन।
दाजु आज यहाँ सरसफाइ गरिएछ है, एकदम राम्रो चिटिक्कको देखियो, दिदीबहिनीले गर्नुभएछ।
र हाम्रो देश भनेको चाहिँ केही गर्नु पर्दैन क्या, खाल्टो पुरिदियो भने सफा गरिदियो भने नि हेर्दा चिटिक्क हुन्छ।
हजुर। हो।
जस्तो कति रफ थियो यहाँ होइन हेर्दै।
एकदमै आज कस्तो राम्रो देखियो।
अनि अब यो तल्लोपट्टि झारै झार थियो होइन, कस्तो खोला फोहोर देखिन्थ्यो नि, अहिले यति सफा भयो, बाढी पनि लग्यो तर हामीले पनि सफा गऱ्यौँ।
हजुर हो। हजुर।
यसरी यो ठाउँहरू चाहिँ जस्तो यहीँनिर यो पुरै टार बनेको थियो होइन त डिपोजिसन भएर।
हजुर हो।
अब 7-8 दिन श्रमदान गर्दाखेरि यो खोला साँच्चै खोला नै बनाइदिइसक्यौँ होइन।
हो हो।
अनि हरेक कुरोमा चाहिँ घाटामा पनि नाफा देख्नु पर्छ भनेको चाहिँ के भने हामीलाई यहाँ चिल्ड्रेन पार्क अलिकति लगिदियो, अहिले हाम्रा बाल बच्चाहरू खेल्न पाएको छैनन् होइन, त्यो घाटा हो होइन। त्यो टिनहरू पनि उडाइदिए, लग बाढीले बगाइदियो, त्यो घाटा हो।
हजुर।
तर त्यसको कारणले गर्दाखेरि वारबार हामीले प्रोटेक्सन गऱ्यौँ, यो नाफा हो नि त।
ओ एकदमै।
यो नभइदिएको भए त यो हामी बनाउँदैन थियौँ क्या होइन। ए भइहाल्छ, अब यो बाढीले लानुभन्दा अगाडि नै माथि सुक्नेपारोहाङको पोस्टर सार्वजनिक गर्दाखेरि त्यहीँनिर कुरा गर्दै बसिरहेको होइन, हल्का साम्पाङ हामी होइन त्यहाँ लाउनु पर्छ होला हौ वाल त भन्नुहुँदै थियो केही मिनट अगाडि नै।
हजुर। ए त्यही दिन जुन दिन भदौ 13 गतेको हो यो।
त्यहाँ बसेर पानी अलिअलि परेपछि हामी रात भत्के घरमा माथि बसिरहेको थियौँ होइन, त्यहाँ लाउनु पर्छ होला अलिक तलतिरसम्म भन्नुहुँदै थियो। मैले नै भने अब यसपालिको बर्खा त्यत्तिकै सिद्धिँदै गयो, अब खासै बाढी आउँदैन पनि, अब समय पनि त अब छैन, अब थुप्रै कामहरू गर्नुपर्ने छ, नेक्स्ट इयर चाहिँ मजाले आउनुपर्छ भन्दै मैले पनि त्यसै भन्दै थिएँ।
ए
एकछिनमा त यस्तो आयो होइन, अनि त्यसो हुँदा हुँदै लगेको नि त। अब प्रकृतिलाई हामीले रोकेर रोक्यो, हाम्रो हातमा छैन, तर भइसकेपछि तुरुन्त त्यसलाई फेरि पुनर्निर्माण गर्नु चाहिँ ठुलो ठुलो कुरो त्यही नै हो होइन।
छैन छैन। ओ मेन्टेन गर्ने हो, एकदम एकदम।
संसारभरि छ नि, जापानमा सुनामीले साफ बनाइदिएको होइन, जापान जस्तो प्रविधि भएको ठाउँमा त्यो त रोक्नु सक्थ्यो नि, कहाँ सक्छ, सक्दैन क्या। त्यो भएर प्रकृतिलाई रोक्न सकिँदैन, तर प्रकृतिले गरेको विनाशलाई हामीले चाहिँ त्यसलाई न्यूनीकरण गर्ने र भइगएपछि त्यसलाई फेरि बनाउने चाहिँ हाम्रो दायित्व हो क्या। मान्छे मानवको त काम भनेको नै त्यति नै हो, त्योभन्दा उपरान्त हामी सकिँदैन होइन।
क्षतिलाई कम गर्नु पर्यो होइन दाइ?
क्षतिलाई कम गर्ने हो। अनि अब खोलामा घर बनायो भने त क्षति हुन्छ नि त, बनाउनु भएन क्या। हाम्रो जिद्दीपन चाहिँ के छ भने खोलामा घर बनाइदिने। अब मेलम्ची हेर्नु त, त्यो खोलामै बसेको हो नि त। अब मेलम्ची खोलालाई दोष दिएर हुन्छ होइन, खोलाको केही दोष छैन, आउँछ आफ्नो बाटो लिएर जान्छ नि त। उसको बाटोमा चाहिँ डिस्टर्ब गरिदिनु भएन।
एकदमै। दाजु अब यो जस्तो यहाँनिर पहाड छ बिचमा होइन, पोखरीको बिचमा, माथि चाहिँ यो तपाईँले यहाँ तिनवटा प्लास्टिकले छोप्नु भएको छ नि, माथिको यो ढुङ्गाको बिचमा त झाँक्री भयो, यो तल चाहिँ के हो दाइ त्यहाँनिर बिचको?
त्यहाँ चाहिँ कल्चुडा, कल्चुडी भन्छ नि, यो चाहिँ खोला खोल्सीतिर हुन्छ, चरा हो।
कलचुडा चरा चरा ए
त्यो चाहिँ माथि डाँडा पाखामा घुम्दैन, त्यो चाहिँ खोलातिर हुन्छ।
हजुर
अनि त्यो भएर यो के गर्दैन आँटेको भने यो झाँक्री भन्ने बित्तिकै अलिकति ओडारतिर कता बस्ने भन्ने हो होइन।
हो अँ
मेनली यो त सहरमा घरमा त बस्ने होइन, जङ्गलमै बस्ने भएको हुनाले त्यसको कम्युनिटी मिलाइदिएको।
बस्दैन ओडारमै, गाउँघरतिर भिरमा। ए अँ
पा पनि त अब बाहिरतिर हुँदैन, खोल्छ अलिकति खोल्सीतिरै हुने होइन, अलिक खोलातिर मेन त्यो मिलाइदिएको।
पहाडतिरै हुन्छ। अँ खोली हो।
अब पछि यहाँ अब माछाहरू पनि हालिदिन्छौँ होइन। त्यसरी त्यो एउटा कम्युनिटी क्या मिलाइदिनु खोजेको।
ए अँ पर्यावरणीय हिसाबले पनि होइन, एकले अर्कोको त्यो जुन हुन्छ नि रोलहरू हो।
त्यसको रोलहरू पनि हुन्छ नि त। अनि अब यङ जेनेरेसनहरूलाई त्यसरी पनि हामीले ब्रिफ गर्न सकिन्छ।
एकदमै। अघि तपाईँले एउटा प्रसङ्ग भन्दै हुनुहुन्थ्यो दाइ, जस्तो अब अचेल बनझाक्रीहरूको किन चाहिँ अब चर्चा अथवा नयाँ पुस्ताले थाहा हुन्न भने, मैले पनि हाम्रो बाजेको मुखबाट सुनेको, मेरो बाजे बित्नु भएको त लामो समय भयो, त्यस पछाडि मलाई त्यो कथाहरू सुनाउने मान्छेहरू छैन नि त होइन।
यो यस्तो
अब हाम्रा पुर्खाहरू अब भनौँ न अब चाहिँ रीतिँदै जानुभयो, अनि नयाँ जेनेरेसन टेक्नोलोजीमा लागे होइन, आइटीतिर नयाँ नयाँ टेक्नोलोजीले, त्यसले गर्दाखेरि त्यस्तो किम्बदन्तीहरू अब सुनिन छोडे क्या होइन दाइ?
रीति नै जाँदैछ नि, छोड्यो। अनि त्यो छोडिनु भनेको चाहिँ हराउनु हो क्या।
हो,
जस्तो अब धेरै छ क्या त्यस्तो हाम्रो अब हाम्रो किराँतेको मुन्दुमकै बारेमा भन्यो भने त्यो त मौखिक छ, अनि पुरानो पुस्ताहरू सकिँदैछ, अनि नयाँ पुस्तालाई त मुन्दुम थाहै छैन, गर्नु खोजे पनि पूर्ण हुँदैन क्या, आधी आधी बुझेको हुन्छ होइन।
मिथकहरू छ। हजुर। अँ अँ अँ
त्यसले गर्दा त्यो पूर्ण रूपमा त्यहाँ त्यो भएर यस्तो चिजहरू चाहिँ अब अर्काइभ हुनुपर्छ भन्नेको कारण चाहिँ त्यो हो।
पक्कै पनि।
त्यो भएर अब यो चिजहरू पनि हराउँदै गए पछाडि अब यसरी राखिदियो भने कमसेकम आएर नामैले झाँक्री दह भन्ने बित्तिकै अलिकति मान्छेलाई होइन क्युरियस हुन्छन्, अनि आइसके के रहेछ त भनेर अलिकति त्यो खोज गर्छन्।
अँ अँ खोज पनि गर्दा नि त हो।
खोज गर्दाखेरि अब मैले अलिकति भन्छु होइन, मभन्दा सिनियरले अलिकति मलाई भन्नुहुन्छ, त्यसो गर्दै गर्दै यो नहराउनु सक्छ क्या, यसरी यो यसरी बनेपछि चाहिँ क्या।
अँ हजुर, पक्कै पनि हो, एकदम एकदम दाजु। ल हुन्छ दाजु, धेरै धेरै धन्यवाद दाजु।
ल ल।
अब आउनु चाहिँ आफ्नो रामप्रसाद राई जसले रोज गार्डनको एसएनएस चौताराको र अहिले यो झाँक्री दहको कन्सेप्टलाई उहाँले मूर्त रूप होइन साकार गर्नुभएको छ। माथि मौन्दा क्षेत्रको पनि उहाँले नै चाहिँ त्यो आइडिया बनाउनु भयो, परिकल्पना गर्नुभयो र त्यो मौन्दा क्षेत्रको पनि निर्माण कार्य अब अहिले वर्षाको कारणले गर्दा रोकिएको छ, तर त्यहाँ पनि निकै धेरै कामहरू सम्पन्न भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरू निरन्तर हेर्दै गर्नुहोला। आज म यो श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु र यहाँबाट तपाईँलाई यहाँको रिपोर्टिङ, यहाँको गतिविधिहरू, यहाँ के काम भइरहेछ भनेर निरन्तर तपाईँलाई अपडेट दिँदै रहनेछु। ल, हाम्रो यहाँ दिदीहरू यसरी सरसफाइ गरिराख्नु भएको छ यो क्षेत्रमा। अहिले चाहिँ यो झाँक्री दहदेखि पारिपट्टिको एरिया, जहाँ यहाँ चाहिँ यसरी निषेध छ, योभन्दा उतापट्टि पछि पर्यटकहरू जान पाउनुहुन्न। यो झाँक्री दह पारिपट्टि हो, यो पारी भन्नाले त्यही एरियाको, तर यहाँ बार छ र यसरी आज उहाँले सफा गर्दै हुनुहुन्छ। दिदी एकछिन यता आइदिनु पर्यो, तपाईँसँग कुरा गर्नु छ।
मेरो घर सफा गर्नु परेन यहाँ?
घरको सरसफाइ
हजुर, घरको साफसफाइ गर्नु पर्यो नि।
हो, पक्कै पनि सेवाहरू।
सेवारो हो दुईजना भाइ बहिनीलाई।
ल, आज यहाँ पुरै भनेपछि सरसफाइ गर्नुभयो।
आज हाम्रो साफसफाइ पोखरीको झाँक्री दहको।
हजुर हजुर, ओहो है, एकदमै यो जोस जाँगर निरन्तर छ होइन तपाईँहरूमा?
हजुर, निरन्तर छ हाम्रो त आफ्नै।
हिजो दिनैभरि ढुङ्गा बोकियो पर,
हिजो त 6 बजीसम्म नै बोकेँ म।
अन्त बिहानदेखि पानी घाम भनिँदैन, पानी भनिँदैन होइन।
अन्त हजुर हजुर।
यो जोस जाँगर चाहिँ कसरी जागिरहेछ तपाईँहरूलाई, के कारण हो?
खै अब के भन्नु हौ, यसो हेऱ्यो सबै दिदीबहिनी दाजुभाइहरूले होइन, सबैले यहाँ गरिराखेको देखिन्छ।
हजुर
फेरि यसो सोच्यो, मेरो त छिमेकीहरू थुप्रै छ विरोधी फेरि होइन।
हजुर, ए अँ हजुर,
अनि उहाँहरूको शब्द सुन्यो भने झन् त्यहाँ बस्ने, यहीँ आउँ आउँ धेरै गरौँ, एकै दिनमा सबै गरौँ जस्तै पो जोससँग चल्छ त झन् साह्रो।
ए छरछिमेकीले चाहिँ के भन्छ त?
छन् अब के भन्छ, उहाँहरूको कुरा गरेर त सध्य नै छैन नि, सध्य छैन नि उहाँहरूको त।
साथै छैन है? अँ अँ
अब हामी चाहिँ के भने हाम्रो अब हाम्रोलाई भएन, राम्रोलाई गरौँ होइन, जो आए पनि राम्रोले गरौँ, जसले गर्छु राम्रो गर्छु भन्ने मान्छे अगाडि बढ्छ, उहाँलाई साथ सपोर्ट दिने हो होइन।
हो, अँ हजुर हजुर
अब अरू त के गर्नु सकिन्छ र, हामी उहाँहरूले बाटो देखाउनु भयो भने हामीले बाटो पछ्याउने हो र उहाँलाई साथ दिने हो।
हजुर, ओहो,
तर नराम्रो काम गऱ्यो भने फेरि अब त्यही हो नि होइन, अरूले जस्तो त्यो कुरो त के गर्नु सकिन्छ र।
अँ अँ। अहिले यो धरानको परिवर्तन केही न केही भइरहेछ नि त होइन? चाहे अँ
धेरै राम्रो, धेरै परिवर्तन भएको छ, धेरै राम्रो भएको छ होइन।
यही कुराले तानिएर आउनुभएको हो नि त तपाईँहरू होइन?
हजुर हजुर हजुर। अनि अब भनौँ न, अब पहिला यही ठाउँमा यहाँ पहिला नै मेरो बाबुहरू 8-9 पढ्दाखेरि एउटा माथि डाँडादेखि यहाँसम्मको त्यो एउटा डोरी लगाएको थियो क्या।
अँ जिप फ्लाइङ थियो।
मेरै छोराहरू हो तिनीहरू, स्काउटमा थियो अनि लगाएको थियो त्यतिखेर।
ए अँ स्काउटबाट, ए
अब कति मान्छेहरू बाहिरको मान्छेहरू कति धेरै आउनुभयो होइन, तर यहाँको वातावरण देखेर उहाँहरू चाहिँ 3 दिन हजुर
हो त, 3 दिनको लागि गरेको थियो, तर त्यो अन्तिम दिनमा पानी परेर पुरै रोकियो।
हजुर
मान्छेहरू त विराट चोकबाट उता मोरङबाट कम्ता आएको थियो त्यतिखेर।
कहाँ कहाँबाट कम धेरै आउनुभएको थियो मान्छेहरू। तर उहाँहरूलाई बाबुहरूलाई नि घाटा लाग्यो, आउनेहरूले पनि राम्रो भएन, खेल्नु पाउनु भएन होइन।
हो हो नि, अँ
अब त्यो दिन सम्झेर अहिलेको यो सम्झिँदाखेरि त अहिले त कति खुसी खुसी नि हामीलाई राम्रो होइन, बाबुलाई आउने जाने मान्छेलाई पर्यटकलाई सुविधा भयो, हामीलाई कति राम्रो भयो।
हो त, अँ हजुर
अब यो ओसोमा पहिला यस्तो हुन्छ भनेर हामीले पनि त सोचेको थियौँ होइन, अहिले अब यस्तो राम्रो भइरहेछ होइन, राम्रो भएको छ, हामीलाई खुसी लाग्छ, खुसी लाग्छ हामीलाई।
हजुर, अँ खुसी हुनुहुन्छ है एकदमै। यो एकदमै यो करकापले पनि आउनुभएको त होइन यो, त्यही त।
घरको आफ्नै खुसीले हामी त अब तपाईँहरूलाई पनि भन्नु पर्दैन, हामी त घरमा परिवारलाई फ्यामिलीलाई समय दिएर खानापिना पकाएर बच्चाहरूलाई स्कुल पठाएर सासू ससुरालाई स्याहारेर छोटो छोटो समयमा होइन समय निकालेर यहाँ हामी एउटा दिदीबहिनीमा हातेमालो गरौँ होइन, एउटा अब एकदम हामी मिलेर काम गरौँ, राम्रो बनाऊँ आफ्नै ठाउँलाई, पर्यटकहरू आउँदा सुविधा होस्, राम्रो होस् भन्ने चाहना हो होइन।
अँ अन्त अँ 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 एकदमै,
तर अब हामी नै दिदीबहिनीमै पनि अब एक दुईजना त त्यस्तो छौँ न भनौँ न, के गरेको, किन ढुङ्गा बोकेको, घरमा गर्नु नि काम, तिमीलाई त्यहाँ गएर गर्ने के काम छ भनेर सम्म पनि भन्छ होइन।
अँ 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 जस्तो कि घरमा चाहिँ कामै नगरे जस्तो भनिदिने होइन, तर तपाईँले घर परिवार सबै मिलाएर भ्याएर आउनुहुन्छ नि त।
तर हामी चाहिँ कामै नहोस् हजुर। अनि म चाहिँ हजुर हजुर हजुर। अनि म चाहिँ भन्छु अब घरमा सासू ससुरादेखि केटाकेटीलाई सम्हालेर आएर छोटो समयमा यति काम गर्नु पनि हामीलाई आफ्नै ठाउँको लागि अब केही गरौँ भनेर अगाडि बढ्ने, आफ्नै उसलाई बच्चालाई सपोर्ट गरौँ, सहयोग गरौँ होइन, राम्रो बनाऊँ आफ्नै ठाउँलाई भन्ने चाहना हो हाम्रो होइन।
अँ पक्कै पनि हुन्छ। ल हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
गायत्री लिम्बू, धरान 10।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।
ल पक्कै पनि उहाँ जस्तै भावना बोकेका, उहाँ जस्तै विचार बोकेका महिला दिदीबहिनीहरू आउनुभएको छ, जसले उहाँहरूकै योगदानले गर्दाखेरि यो ठाउँ यति राम्रो बनिरहेको छ, अहिले
हवस्, धन्यवाद। कसरी जानु? निहुरेर
यति राम्रो बनेको छ। दर्शक महानुभावहरू, एकदमै यो उहाँ दिदीबहिनीहरू जो महिला दिदीहरू हुन्छ उहाँहरूलाई एकदमै हामीले हृदयबाट नै सम्मान छ उहाँहरूलाई, जसको हातले होइन यहाँ सिर्जना गर्नुभयो, यति राम्रो पार्कहरू बनाउनु भएको छ। उहाँहरूको ठुलो योगदान छ। परिकल्पना गरेर मात्रै हुँदैन, त्यसलाई मूर्त रूप दिनको लागि होइन, त्यसलाई साकार बनाउनको लागि हातेमालो चाहिन्छ, हातहरू चाहिन्छ र आधा आकाश भनिने महिलाहरू उहाँहरूको साथ सहयोग र समर्थन बिना, सहकार्य बिना कुनै पनि कामहरू, चाहे परिवार चलाउने कुरा हो, चाहे देश चलाउने कुरा हो, चाहे समाजलाई अघि बढाउने कुरा हो, चाहे विकासको कामहरूलाई होस्, त्यो पूर्ण हुँदैन।